ओहो मेला। प्युठान नगरपालिका 8मा छु। प्युठान नगरपालिका 8 यो खप्रे खोला हुँदै माथि प्युठान नगरपालिका 6 छुने बाटो हुँदै म जाँदैछु। पछिल्लो समय यो बाटो कस्तो छ त भनेर म तपाईहरुलाई प्रत्यक्ष देखाउँदैछु। अब गाउँका बाटा यस्तै हुन्, तर पछिल्लो समयमा सबैभन्दा डेन्जर बाटो यहाँ अप्ठ्यारो बाटो चाहिँ यो हो। यहाँ बाइकले चाहिँ ओन मिस गेम फिनिस हुने देखिन्छ। यसमा चाहिँ प्युठान नगरपालिका 8ले अलिकति ध्यान दिन पर्ने जरुरी चाहिँ देखिन्छ। ल हेर्नुहोस्, बाइकका पाङ्राहरू घुमेर बाटोमा यहाँबाट उकालो त बटारेपछि हिँड्ने हो, ओह्रालो झर्नलाई त बाटोमा बाइक अडाउन एकदम मुस्किल छ, यस्तो डेन्जर। र तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर गर्नुहोला। हामीसँग नयाँ हुनुहुन्छ भने हामीसँग जोडिने प्रयास गर्नुहोला। अब गाउँका बाटा धेरै यस्तै हुन्, तर खन्ने क्रममा अगाडि नै ट्र्याक खोल्ने क्रममा जथाभावी ठाउँबाट ट्र्याक खोल्दा, जथाभावी बाटो खन्दा चाहिँ यो समस्या भोग्नु परेको हो, दीर्घकालीन असर परेको हो। तर खोज्ने बेलामा सुरुदेखि नै राम्रो ट्र्याक खनिदिएको भए यस्तो समस्या चाहिँ हुने थिएन। यो बाटो चाहिँ अलि माथि पुगेपछि त ठिकै ठिकै छ होइन, तर यो ठाउँमा भएपछि अलिकति अप्ठ्यारै छ यो बाटो, डेन्जरै छ। तपाईँहरू हिँड्नुभयो होला प्युठान, यो चाहिँ प्युठान नगरपालिका माथि वार्ड नम्बर 8 के भन्छ यो ठाउँलाई यार। बाटो चाहिँ यो गेरे गेरे ढुङ्गाले गर्दाखेरि बाइकलाई अडाउन एकदम मुस्किल छ यार। धेरै ठाउँमा जान्छु, धेरै ठाउँमा ग्रामीण बाटाहरू यस्तै हुन्, तर त्यसमा पनि केही सुधार गर्न सक्यो वडा सरकार, नगर सरकारले भने केही न केही पब्लिकलाई चाहिँ राहत हुने देखिन्छ। अब यहाँदेखि ऊ माथि चाहिँ माना गाउँको गाउँ हो, यो माना गाउँदेखि तलको गाउँ यो गेजबाङ भन्छ होला सायद, यहाँ गेजबाङ भन्ने ठाउँ हो। अब म यहाँबाट सिधै खलीगाउँ जाँदैछु। आज खलीगाउँ पूर्णिमा मेला पनि लाग्छ, त्यो मेला पनि मैले थोरै अवलोकन गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई भिडियो कस्तो लाग्छ सेयर पनि गर्नुहोला। र यहाँको वाडा अध्यक्षलाई केही भन्न मन छ भने भन्नुहोला, बाँकी कुरा गर्दै गरौँला होइन। बाटो डेन्जरै छ है, हिँड्न त यो ठाउँमा बस हिँड्छ, तर गाउँका बाटाहरू यस्तै अप्ठ्यारै हुन्छ भन्ने मेरो बुझाइ छ। ओ महिला कलेज माना गाउँदेखिको मुनतिरको गाउँ हो यो पनि। लाग्छ मलाई हेरिरहँ। आस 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 गिलास।
चाहिँ औ ओ बाले कान नसुनेको हो बा। के नसो गर्छ त हो, जुन जहाँ आरसिसी गरेको ठाउँमा त झन् घुएँ गर्छ त बाइक त। यी साना मसिना ढुङ्गाले बवाल गराइदिन्छ, पाङ्रो चाहिँ छुट्याइदिन्छ। अहिले म अब माना गाउँको नजिक नजिक आउँदैछु। माना गाउँ पनि तर दुई पाङ्ग्रेलाई चाहिँ अप्ठ्यारै छ कि बाटो यार। उकाली ओह्राली भाइ भाइ के को माया लाउनु तिमीलाई। यहाँबाट झुलेनी पनि देखिन्छ ऊ माथि, सबैभन्दा लास्टमा देखिने धुरी झुलेनी। यो चाहिँ माना गाउँ। माना गाउँ भनेको चाहिँ खास के हो, एक माना छरेर हो कि के हो अर्थ? चुट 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 सम्झ सम्झने हो, बिर्सने बिर्सने हो। बाटोमा हिँड्दा के बोल्ने के बोल्ने के बोल्ने के बोल्ने। ओ my God, अस्ति नुनुको पानीले बिगारेछ क्या बाटो। लटरम्मै फुले झैँ हिलैमा, फुले झैँ हिलैमा, माया फुल्यो कलेजी दिलैमा, मनको रहर। ल यहाँ त कोइलाको पानी सङ्ग्लेछ ल। ए लड्किन्छ हो है त्यस्तो। म माना गाउँ क्रस गरेँ, अब मेरो गन्तव्य खलीगाउँसम्म। अब करिब लगभग 2.5 किलोमिटर होला। अब यहाँबाट खलीगाउँ जाँदैछु। आज त्यहाँ भव्य मेला लाग्दैछ, त्यो मेला पनि मैले अवलोकन गर्नेछु। तर बाटो चाहिँ डेन्जरै छ हौ, पुरै खतरा रहेछ यार। ओ my God, मेरो 19-20 स्पिडभन्दा धेरै जान सक्दैन यो बाटोमा। हेर्नु तपाईँले देख्नुभयो होला, बाटो अस्तिको पानीले झन् बिगारेछ होइन। ओ my God, यो भिरै भिरको बाटो कुदाउनु पर्ने हुन्छ। अब यहाँबाट ठ्याक्कै घाम यता परेको छ उता होइन, यहाँबाट पारीको बस्तीहरू दामी देखिन्थ्यो, तर प्रकाश चाहिँ एन्टी पऱ्यो कि, त्यो भएर देखिएन। बाटो चाहिँ देखिएकै होला। गेरे गेरे ढुङ्गाले अलिक गाह्रै छ कि बाइक कुदाउन।
बाटो चाहिँ यहाँ पहिरो जान्न थाहा भएको कुरा हो, तर यो साना ढुङ्गाले बाटोलाई हल्का असर गरेको छ। हल्का होइन बढी नै असर रहेछ त, दिएकै छैन त। बबाल मेला हेर्नको लागि बबाल त अब त्यस्तै हो। Oh my God, यहाँ त लिकै छैन त यार। जानु पर्छ। धरामा बाटो मेला मेला आयो ल। ओहो मेला कडा छ क्या मेला।